लागिरहेछ भने नि यो आलुको कुरा सुन्दा चाहिँ मलाई आलुले आलुले हानेर ट्याक्कै बेहोस बनाइदिनु जस्तो लागिरहेछ क्या। बिहान पनि चुरट, बेलुका पनि चुरट, सुत्दा पनि चुरट, उठ्दा पनि चुरट, होटल जाँदा चुरट। छोड्दा राम्रो हाँस्दा राम्रो देख्छ।
अलिकति हाँसेर देखाइदिनु न त त्यो।
वास्तवमा मलाई के लाग्छ भने नेपालको संविधान हाम्रो नेपाललाई चाहिँ कृषि प्रधान देश बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। यस्तो काउली बुढी हामी पहिला 2048 सालतिर बिहे भयो।
होइन, यो आलु बुढा कहाँबाट आयो भनेको? मलाई त यसलाई देखेर भित्रैबाट एकदम कस्तो काउकुरी लागेर आयो भनेको।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र आज मलाई बेडमा देखिराख्नु भएको छ। बेडमा बसेर फर्स्ट टाइम इन्टरभ्यू गर्दैछु, त्यो पनि एकदमै अचम्मको मान्छे। अहिले काउली बुढी भनेर एकदमै चर्चा भइरहेको थियो होइन, अनि अब ट्रेन्डिङमा पर्ने अनि नेपाल आइडलमा पनि एकदमै राम्रो गीत गाउनुभयो भनेर तारिफ पाउनु भएको थियो। अनि त्यसपछि त्यस्तै गरी अहिले आलु बुढा भनेर ए म नेपाल आइडलको सिजन 3 मा चाहिँ जसरी भए पनि जित्छु भनेर आउनु भएको छ होइन। आलु बुढाले गङ्गौमा घर छ यहीँ आउनु भनेर बोलाउनु भयो होइन। अनि त्यसपछि अब अन्त बसेर इन्टरभ्यू दिन मान्नु भएन, एकदम कम्फर्टेबल चाहिने रे, बेडमै बसेर इन्टरभ्यू गरौँ भन्नुभयो। यहाँ अवार्डहरू टन्नै छ, आलु बेचेर पाएको भन्नुहुन्छ, आलु कमेडी गर्थेँ भन्नुहुन्छ, गीत पनि गाउँछु भन्नुहुन्छ। आउनुहोस्, आलु बुढालाई आफ्नै अनलाइनमा स्वागत गरौँ। स्वागत छ आलु बाजे।
हेलो नमस्कार।
अलि
अनि सन्चै हुनुहुन्छ नानी?
ठिक छु बाजे, हजुरलाई कस्तो छ?
मलाई नि एकदम ठिक छ, आनन्द भएछ। अहिले नानीलाई देखेर झन् एकदम मन ढुक्क भयो।
यो गालामा आलु फलेको कति भयो बाजे?
अब यो आलु सानैबाट फल्या हो, पछि अनि गाममा आलु खेती गऱ्यो। आलु खेती जति फस्टाउँदै गयो यो गालाको आलु पनि बढ्दै गयो। अहिले आलु खेती छोड्यो 10-12 वर्ष भयो, अनि यो आलु पनि रोक्यो। ए अब गरिरहेको हो। यो आलुले चाहिँ विश्वमा सबभन्दा ठुलो गिनिज बुकमा नाम लेखाउँथ्यो। ठाम्पा गर्ने मान्छे त हो म होइन, तर अहिले चाहिँ ठाम नपाएर बसिरहेको छु।
ए अनि अवार्डहरू पनि पाउनु भएको रहेछ। आलु बेचेरै पाएको हो कि झुट बोल्नु हो तपाईँले?
होइन, अब नानीले भनिहाल्नुभयो यो अवार्ड भन्दा अनि अब हुन्छ नि होइन, ठाम्पा गर्ने मान्छेले गरे बेला मान्छेले दिन्छन्। काहीँ काहीँ त्यस्तै खालको काम गरेको छु क्या मैले। हुन्छ नि, सम्मान पाउने हुन्छ काहीँ के। अब कृषि प्रधान देशमा होइन, अब आलु बाजे भनेर नाम त अर्कै हो पहिला, अहिले सबैले आलु व्यापार गर्ने भएर आलु बाजे आलु बाजे अहिले एकदम आलु भयो।
ए अनि त्यो त्यही त।
अनि
अनि फेरि यो दाँत पनि झर्या रहेछ।
दाँत त पहिला धेरै आलु खान्थे, अनि यो तल्लोपट्टि दाँत झरो, पहिला माथिपट्टि एउटा झर त सुनको दाँत हाले, पछि तलतिरपट्टि सबै झर त सुन हाल्दा त के गोरे नै खोज्नु पर्ने हो क्या। थोरै दिन सुनले नपुग्ने भयो, 2-4 किलो चाहिने हो, त्यही भएर त्यत्तिकै छोड्दा राम्रो हाँस्दा राम्रो देख्छ।
अलिकति हाँसेर देखाइदिनु न त। त्यो 33 किलो सुन पनि तपाईँले नै चोरेको आरोप छ नि त।
होइन नानी, त्यो चोरे हो त सुबह सुनको दाँत हालेर अहिले टलक्क हाँस्दाखेरि मुसुक्क हाँसेर यो पुरा पहेँलो टल्केर मान्छे बाटा पुक्लुक पुक्लुक लडाउँथे। पैसा त राम्रो थियो र अहिले पनि राम्रै छु जस्तो लाउँछ, राम्रै छु अहिले पनि।
कतिको
नपर्ने नानी र मेरो ड्रेस मिले हो।
यो ज्याकेट बाजेले नै गिफ्ट गर्नुभएको होइन? राम्री केटी देख्ने बित्तिकै लुगा गिफ्ट गर्नुहुन्छ अरे, आलु बेचेर कमाएको
बाबुलाई फेरि ओरेन्जको यो थाहा छैन होला, ओरेन्ज कलर लगाएको मान्छे एकदम क्रिएटिभिटिज हुन्छ क्या, एक्टिभ हुन्छ, अलिकति सकारात्मक हुन्छ।
ए
त्यही भएर ट्याक्क हेर्नु नि, यहाँनिर टोपी पनि मेरो अलिकति यो के छ क्षमतावान टाइपको क्या, अलिक विद्वान भन्छ नि होइन।
त्यसो भए त इङ्ग्लिस पनि बोल्न आउँछ होला।
डेफिनेटली अलिअलि दिन्छु होइन, कहिलेकाहीँ चाहिँ बाई the mistake हुन्छ क्या, तर अब त्यस्तो एक्चुअली चाहिँ अहिलेसम्म छैन मेरो। ठाम्पा गर्ने मान्छे हो म।
ए ठाम चाहिँ पाउनु भएको छ।
ठाम चाहिँ पहिला पाएको हो, पिउना जाइरहन स्वाद त राजनीति त्यो के भनेर खुस्काइदिए। अनि अब हामी त आलु बेच्ने मान्छे पार्टीको पर्दैन, अब यो देशमा जागिर खान ठाउँमा मान्छे पुग्नलाई चाहिँ पार्टीको हुनुपर्छ।
यो टोपी पनि पिउनको जागिर खाँदाको हो?
यो पहिलाकै हो भन्दा अहिले त नयाँ किनिसक्यो, पहिला अर्कै लाम्थे। अहिले यो सबै अहिले आलु एसोसिएसन महासङ्घको चाहिँ अतिथि पनि भएर भर्खर आएको।
ए खदा पनि त्यहीँ लगाइदियो।
लगाइरहेको छु। यो खदा भन्दा त मेरो उनी हो
यो पुरानो भएन र खदा?
होइन। अब यो के छ र भन्दा अब ढाका भनेको त नेपालमै उत्पादन पनि हुन्छ नि, ढाका टोपी ढल्काइ भन्ने जस्तै हो अलिकति
ए यो त काउली बाजेको के अरे आलु बाजेको त यो त प्वाल पो परेको रहेछ के।
हो। यो घरिघरि कचिङ्रा आउँछ कि त्यही भएर उम्ला छिराएर पुस्न सजिलो हुन्छ भनेर सिसा पनि हाल्न मिल्छ नानी। सिसा राखेको छु यहाँ, कता छ अहिले?
आलु बाजेले बलुन फुटाउने भनेर भन्नुभएको थियो होइन, मेरो प्रोग्राम हेर्नु भएको रहेछ गाउँमा हुँदाखेरि।
त अहिले युट्युब भन्ने हेरिरहेको थिएँ, मेरो पनि बुढी हरा थुप्रो वर्ष भयो।
अनि त्यो बलुन फुटाएको भिडियो चाहिँ बुढीले हेरेर बुढी भेटिने हो कि भनेर बलुन चाहिँ फुटाउने भन्नुभएको छ। हामी बलुन फुटाउँछौँ अनि नेपाल आइडल सिजन 3 मा कस्तो गीत गाउँदै हुनुहुन्छ के छ अनि सब कुरा हामी काउली काउली भन्नुभएको छ। अलिक काउली बुढी भाइरल हुनुभएको छ।
त्यो काउली र आलु लगाएको ठाउँमा राखेर सिठी लगाइदियो भने फेरि के हुन्छ थाहा होला नि होइन? त्यही भएर आलु आलु काउली काउली कुरो नगरौँ। हुन त कृषि प्रधान देश हो, आलु काउली टमाटर भ्यान्टा मुलाको राम्रै मार्केट होला जस्तो सरकारले लगानी लाउनुपर्छ हामीलाई। किन भन्दा हामीलाई मलाई त खासमा हो भने आलुको त ब्रान्ड एम्बेसडर दिनुपर्ने हो होइन?
हो
त्यो आलु पोट्याटो के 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 भन्छ नि, तिनीहरूले ब्रान्ड एम्बेसडर बनाउनु पर्ने, थाहा पाएनन् क्या नानी
कस्तो राम्रो इङ्ग्लिस बोल्नु हुँदो रहेछ त।
होइन? अब के हो अरे भन्दा त्यो अब अहिले हाम्रो नेपालमै अलिकति ऊ बढिरहेको छ क्या, अनि मैले पनि हल्का दिन्छु नि।
ओके, त्यसो भए हामी बलुन फुटाऊँ होइन, त्यसपछि ए गीत गाएर रमाइलो गर्नुपर्छ।
अब त्यो छकरे गीत त म यहाँबाट गाउँदाखेरि उता धनकुटाबाट गाउँदा नेपालगञ्जसम्म सकिन्न क्या, त्यति लामो गाइदिन्छु।
होइन धेरै लामो त अनि कहाँ नेपाल आइडलबाट आउट भइहाल्नुहुन्छ नि धेरै लामो गाएपछि।
होइन म त उस्तै पऱ्यो भने त्यो अडिसन राउन्डबाट गाउँदाखेरि फाइनलसम्म भन्छ नि होइन, त्यति बेलासम्म एउटै गाउने प्लान हो, मिल्छ कि मिल्दैन?
त्यो नेपाल आइडलको जजहरूलाई भेट्नु भएको छैन?
भेटेको छु पत्र पत्रिकामा, अनलाइनमा, सपनामा कहिलेकाहीँ देख्छु त्यो इन्दिरा नानीलाई चाहिँ अलि राम्रो लाग्छ क्या।
कहिले भेट्नुभयो, के भन्नुभयो? इन्दिरा नानीलाई धेरै देख्नुहुन्छ।
घरमा बुढी हरादेखि मन बसमा छैन, सबैले आलु बाजे भन्यो भने मुन्छे परमचन क्या। एक्चुअली के भन्दाखेरि अलिकति डेफिनेटली म पनि मुन्छे होइन, पैसा त राम्रो त अब छैन, ट्याक्क एकदम मिलेको झन् सलमान खान टाइपको थियो। अहिले चाहिँ अब त्यही हो, अलि कादर खान त जस्तो भइरह।
जिम सिम पनि जानुहुन्छ आलु बा?
जिम जान्छु म, जिम जान्छु, आलु जस्तो दुईवटा यत्रो उचालेर गर्छु।
आलु नै बोकेर जिम त जानु।
आलु पहिला पहिला गाउँ बस्दा आलु बोकिन्थ्यो, जिम गर्नु पर्दैन त। अहिले मान्छे किन धेरै निरोगी भयो भन्दाखेरि तपाईँको छैन त्यो च्याट्ट लाएर के भन्छ त्यो डेफिनेटली मान्छेहरूले गर्छन् नि, एउटा यस्तो उचाल्ने पछार्ने हुँदो रहेछ क्या।
डम्बे
त्यो पहिला हामी चाहिँ गाउँमा भारी बोक्थ्यौँ, अहिले काम नभएपछि मान्छेले त्यो गर्नु पैसा तिरेर
हजुरले त दुईवटा आलुको बोरा दुईतिर उचाले भइहाल्यो।
डोको हो, डोको डोको बोकेर।
ढोको ठिक छ, आलु जस्तै बलुन छ हामीसँग, त्यो फुटाम होइन, त्यसपछि गीत गाम्ला नि त होइन?
अब पहिला पहिला बैंसा त धेरै आलु फुटाइयो होइन, धेरैका तै नै अब के के फुटाइयो थाहा छैन, तर यो बेलुन त फुटाइदिन्छु म।
हो रेडी हो?
रेडी घडी सबै, टिभी एफएम मोबाइल सबै हो।
ल त हामी बलुन फुटाउन जाँदैछौँ।
ल
रेडी हो आलु बा? ल बस्नुहोस्।
ल बस्ने भुइँमा के यो आलु माथि बस्ने हो? ल गयो होला हौ नानी, सुरुवाल त मेरो त नानीको त यता पो फुट्यो त। ल
त्यो बलुन फाल्दैछ।
सुरुवाल हेर त कान्छी, च्याप्टा छैन नि, फेरि यो कमजोर लुगा हो क्या, प्याट्टै जान सक्छ। ए दुईटाको त कान्छी राम्रो छ त यता आलु फुटाउँदा आफ्नै।
फुट्यो।
ल झन्डै सुरुवाल फुटेन त के के लाउँछन् कि अहिले युट्युबमा। ल अहिले चाहिँ गरे जस्तो लाग्यो, सुरुवाल गए जस्तो लाग्यो नानी मलाई। होइन यो बेलुन फुटाउँदा त
मजा आयो।
अब कस्तो आयो भन्ने कुरा अहिले नभनौँ मलाई होइन, पीडा यता लगाएर फुटाउँदा मजा आउँछ कि के आउँछ अब बुझौँ न हेर्ने मान्छेले। प्र्याक्टिस गर्ने हो भने नानीले सम्पर्क गरेर आउनु पर्यो होइन, आउँदा पनि प्रतिभा भएको मान्छे ल्याउनु पर्यो क्यारे कि कसो।
ओके, प्रतिभा त हजुरसँग टन्नै छ होइन, आलु फुटाउने आलु बेच्ने सबै प्रतिभा छ। अब नेपाल आइडल सिजन 3 लाई हजुर लायक हुनुहुन्छ कि हुनुहुन्न? म यहाँबाट तपाईँलाई सेलेक्ट गरेर बल्ल पठाउन सक्छु नि त।
गीत त गाउँछु के अरे, हाम्रो गाउँमा गाउने भएको छुट्टै हुन्छ नि। अब अहिले त हामी जान्दैनौँ, पहिला पहिला बुढापाकाले गाउने गीत आफ्नै हुन्थ्यो होइन, अब त्यही गीत गाउने हो,
कस्तो हो त सुनौँ न त।
गाएर सुनाउने हो। ल म अलिकति गाएर सुनाउँछु है।
अब हाम्रो त गामतिर कस्तो हुन्छ भन्दा ए मादल त बजाउनलाई मिल्दैन के टोपी के भयो अलि माथि सार्ने
काले काले देखिनु भयो त बाजे।
होइन, पहिला गोरै थियो, पछि घामले डढेर कालो भयो क्या।
ए आलु खाँदा होला।
त्यही भएर अब अलि यतातिर त लुगाले छोपेर ठिक ठिकै हुन्छ, त्यही भएर हो टेन्सन नलिनु, मन सफा छ, राम्रो छु के। ल गीत गाऊँ होइन? ल सुनौँ है। लहरे बर पातै फर र काठमाडौँ आउँदा धुलो हर र, काठमाडौँ आउँदा धुलो हर र, धोबी लुगा धुन्छ कसले लुगा तुन्छ, देशको हालत सम्झी मन मेरो रुन्छ।
अब यसमा थप
यस्तो टाइपको।
यो गाएर सेलेक्ट हुन्छ जस्तो लाग्छ?
यो त रातभरि गाइदिन्छु नि त, यो त अलिकति कास्टिङ हो, पुरै गाउन बाँकी छ।
यही गीत गाएर सेलेक्ट हुन्छ जस्तो लाग्छ?
अब होइन, यसमा शब्द थप्छु नि त। प्रधानमन्त्री ओली बन्दुकको गोली उस्तै उस्तै लाग्छ फुत्केपछि आज कि भोलि, यो टाइपले दिन्छु क्या।
अनि यो आलु बाले चाहिँ गाउँमा हुँदाखेरि यताउता अरू जे बोल्यो त्यही बोल्ने अनि क्यारिकेचर भन्छ नि होइन त्यसलाई, त्यस्तो पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ हो?
क्यारिकेचर भन्ने त अहिले नेपालमा धेरै आछन्, मैले युट्युबमा हेर्छु होइन, कोही 100 जना गर्ने भनेर आछन्, कोही कतिजनाको गर्ने भनेर आछन्। चाहिने अब हामी त बुढो भयो, पहिला हाम्रो पाला थिएन, नक्कल गर्दा हामी बाख्रा साख्रा कराउने यस्तो होइन, अरूको नक्कल क्यारिकेचर भन्ने त पछि सुने कि त्यो रहेछ होइन। अहिले धेरै बाबुहरू आछन्, गर्न त म पनि गर्छु के।
को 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 गर्नुहुन्छ त?
अब गर्छु, म गर्छु, नेपालको प्रधानमन्त्री पनि गर्छु, अनि सबै प्रधानमन्त्रीको गर्छु।
हजुर हेर्दा त बुढो हुनुहुन्छ होइन, मन जवान नै भए पनि बुढो मान्छेको राम्रोसँग गर्नुहुन्छ हो?
अब यस्तो छ नानी, बुढो तन्नेरी भन्दा नि म मान्छे बुढो भए पनि त हाम्रो भद्रगोल भन्ने सिरियल छैन, वा त के भन्छ जिग्रीको पनि गर्छु क्या, ठिटाहरूको पनि।
ल सुनौँ न।
हल्का दिउँ। एक्चुअली छ नि होइन पाँडे सोल्टी, मलाई चाहिँ कस्तो लागिरहेछ भने नि, यो आलुको कुरा सुन्दा चाहिँ मलाई आलुले आलुले हानेर ट्याक्कै बेहोस बनाइदिनु जस्तो लागिरहेछ क्या।
हजुर
सके गर्ने that's it, हल्का रमाइलो।
कसलाई हान्ने?
अब आलुले हान्दा जसलाई लाग्छ त्यसलाई हान्ने हो।
बेहोस चाहिँ किन बनाउनु मलाई?
होइन त्यो त बाबुलाई जिग्री बाबुले भने भने मैले होइन नि त।
ए ओके ओके। अनि अरू
अरू धेरैको गर्छु।
देशको प्रधानमन्त्रीहरूको नि गर्नुहुन्छ?
गर्छु।
सुनौँ न त ल, कतिको टिभी हेर्नु हुँदो रहेछ?
त्यो टिभी त म हेर्दिनँ, मोबाइल हेर्छु नि त।
आजकल मोबाइल।
एकछिन एउटा सेल्फी खिचौँ है नानी।
ए ल ल खिच्छु।
ए सेल्फीवाला त कता पर छ, अर्को पनि मोबाइल छ मेरो यहाँ छ मोबाइल त।
ए छोराले पठाइदिएको विदेशबाट।
यहाँ आलु बेचेर भने नि पैसा त कमाएको छु क्या।
ए विदेशबाट आएको होइन?
सेल्फी खिचौँ कान्छी एउटा।
कान्छु रे ल।
ल ल हेर त, यस्तो गर ल,
तपाईँको दाँत आएन कि भन्नाले दाँतै रहेन रहेछ कि?
दाँत छ। ल अब के गर्ने भन कान्छु।
त्यही त, अब मोबाइलमा हेर्नु हुँदो रहेछ प्रधानमन्त्रीको, यसो जाओस् न त, अहिले निर्मला हत्याकाण्डदेखि लिएर अनि बलात्कारको केसहरू आइरहेको छ, के भन्नुहुन्छ त प्रधानमन्त्री?
अब प्रधानमन्त्रीले के भन्नु, हामीले पनि यो कृषि प्रधान देश हो, तपाईँले हामीलाई सहयोग गर्नु पर्यो भनिरहेको छौँ। अनि उहाँले के भन्नुभयो भने नि,
वास्तवमा मलाई के लाग्छ भने नेपालमा जति पनि आलुहरू उत्पादन भएका छन्, हाम्रो नेपाल सरकारले यस्तो खालको योजना लिएर आएको छ जस्तो लाग्छ। आलुकै चाहिँ चटनी बनाउने, आलुकै दाल बनाउने, आलुकै तरकारी बनाउने, आलुकै सुकुटी बनाउने, आलुकै छोइला कोचिला बनाउने, उस्तै परपरि चाहिँ आलुकै पानी उत्पादन गरेर नेपाललाई चाहिँ एउटा चाहिँ कृषिमा पनि चाहिँ आलुमा चाहिँ नेपालमा सबैभन्दा विश्वको धनी राष्ट्र बनेर चिनाउने कोसिस हामी गर्नेछौँ। तपाईँहरू ढुक्क भएर लाग्नुहोस्, यस्ता आलु कुरा गरेर चाहिँ युट्युबतिर नआउनुहोस्।
आलु कुरा भन्नुहुन्छ तपाईँ युट्युबलाई आजको दिनमा आएर?
होइन, आलु कुरा गरेर चाहिँ युट्युबमा नआउनुहोस्, राम्रा कुरा गर्नुहोस् भने हो।
मैले राम्रो गरेको छु छैन त?
तपाईँले पनि चाहिँ यस्ता आलु आलु टाइपका मान्छे ल्याउनु भयो भने खासै राम्रो होला जस्तो मलाई लाग्दैन।
ए आफ्नै इन्टरभ्यू पनि राम्रो भएन त्यसो भए।
होइन, अब यो चाहिँ हामीले राम्रो नराम्रो भन्दा पनि जनताले कतिको मन पराउँछन्, चाहिँ यस्ता आलु बुढा चाहिँ काउली बुढी अहिले नेपालभरि त कृषि प्रधान देश हो, सबै लागिरहेछन्, राम्रो हुन्छ भन्ने आशा गरेको छु, विश्वास छैन।
काउली बुढी तपाईँकै गाउँको भन्ने सुनेको थिएँ मैले होइन। उता त आलु काउली भन्टा गोपी सब नामै मान्छेको नामै अब तरकारीहरूबाट छ अरे होइन। गाउँ नै कृषि प्रधान गाउँ भनेर पनि चिन्या छ अरे। काउली बुढीको बुढा पनि काउली बुढी जस्तै बोल्नुहुन्छ भन्ने सुनेको थिएँ। हजुरले उहाँको क्यारिकेचर गर्न सक्नुहुन्छ?
काउली हजुर भनेर गएछिन् होइन, अहिले भाइरल भएछिन् र काउली बुढी भनेर बजारमा चर्चा रहेछ। अनि फेसबुक त मलाई नै नातिले खोलिदिरहेको थियो आलु बाजे भनेर, अनि मेरो पनि थियो। अनि अब त्यो काउली बुढी भाइरल भऱ्यो भने म चाहिँ लुन औलो पो लागेछ क्यारे भनेर चाहिँ हतार हतार हेरेको, फेसबुक कहाँ भाइरल भएर त। हेर्नु है, अहिले भाइरल पनि धेरै किसिमका हुँदो रहेछ। पहिला पहिला हाम्रो पाला आलु बोक्दा भाइरल भन्यो भने औलोको भाइरल हुन्थ्यो कि, अहिले त यी ट्याक्क लगाएर नानी के को भाइरल हो, आफ्नै अनलाइन भाइरल हो।
हो हो।
हो ठिक
अब फेरि आलु बुढा पनि भाइरल हुने चान्सेस बढी छ।
होइन। अब यो भाइरल भनेको जनताले अब कतिको मन पराउँछन् होइन। अब मलाई भाइरल हुन खासै ऊ छैन, किनकि यो बिजी भाइरल भयो भने घरै मान्छे यसरी गुटुङ टुङ आउँछन् र डिस्टर्ब गर्छन् र काम गरेर खाने मान्छेलाई गाह्रो हुन्छ के।
युट्युबरहरू सबैजना घरमा इन्टरभ्यू लिन आउँछ होइन, फोन पनि आउँछ,
हो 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 हुन त ठाम पाए गर्ने मान्छे हो म पनि होइन। ठाम नपाएर बसेर फ्याट्ट भोलि ठाम पायो भने म ठोकिदिन्छु म।
ठोकिदिने नै हो। अनि काउली बुढीको बुढाको क्यारिकेचर खै त अनि?
ए काउली बुढीको बुढो, काउली बुढीको बुढो कसरी बोल्थ्यो भन्दाखेरि मैले त्यो ठ्याक्कै गर्नुपर्ने हो नि त।
होइन, जस्तो अब तपाईँलाई कस्तो बोल्छ हामीलाई त थाहा छैन कस्तो बोल्छन् भनेर होइन।
काउली बुढीको बुढोको स्वर यही हो क्या नानी, यस्तै थियो।
ए हो, ए के हो के हजुरले उहाँलाई कपी गर्नुभयो?
होइन होइन, उहाँको हाम्रो त गाउँको मान्छे स्वर यस्तो, काउली बुढीको नि यस्तो छ होइन अलिअलि। हाम्रो गाउँको मान्छे सबै कृषि प्रधान देश के भन्छ गाउँ हो, अर्ग्यानिक स्वर हो हाम्रो।
हजुर नै त होइन नि उहाँको बुढा,
अब यस्तो छ कि अहिले नभन।
ल परेको थियो अरे नि त फेरि। यहाँ काउली बुढी त काठमाडौँ आएर अब अर्कोसँग त्यो पाडेसँग को कोसँग ल।
होइन, यस्तो काउली बुढी हामी पहिला 2000 त्यो 48 सालतिर बिहे भयो।
ए
अनि हामी अब बुढी पार्नलाई त्यति बेला अब आलु खेती गरेर पसल राखेको। अनि उसलाई पनि काउली बुढी काउली बुढी भन्ने, मलाई आलु बुढो भन्थे। अनि 2052 सालबाट देशमा अशान्ति भयो। अनि डाङडाङ डुङडुङ बुढी कता बुढो कता, हामी धेरै वर्ष भयो छुटेको। अहिले यसो बजारमा सुनेको काउली बुढी टिभी आउँछिन् रे भनेर। अनि मैले नि म आलु बुढो भनौँ भने तिनले फेरि सम्झिन्छन् कि एकचोटि भनेर।
ए
अब एउटा रिक्वेस्ट छ क्या होइन, अब ठाम्पा गर्ने मान्छे हो हजुरहरूले त काउली बुढीलाई जस्तै मलाई चाहिँ ट्याक्क नेपाल आइडल त्यो सिजन 3 मा त लर गाम्ने अवसर दिलाउनु पर्यो। म त बुटुङटुङ गाइदिने हो।
यो हेर्नुहुन्छ होला सायद, जजहरूले नै बोलाउनुहुन्छ होला फोन गरेर तपाईँलाई।
अब हुन त अब उमेर र त के भन्छ उसको हिसाबले हेर्दा त जजै हुनुपर्ने हो मान्छे त होइन, तर ठाम्पा गर्ने मान्छे हो है। अनि ठाम पायो भने म गीत गाइदिन्छु नानी।
ल एउटा अब मेरी बासे पनि हेर्नुहुन्छ होला, को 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 धुर्मुस के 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 सबैजनाको क्यारिकेचर पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ। धुर्मुस र कसको गर्न मन छ एउटा गरेर देखाइदिनु न त।
अब त्यो धुर्मुसको त्यो मुस्कान पासाको भन्ने गर्नुहुन्छ, त्यो पनि राम्रो गरिदिन्छु म, किनकि दाँत पनि तलतिरको चाहिँ झरेर त्यस्तै भएछ मेरो होइन।
ए ल ए हो, यहाँ डल्लो पनि आलुको त्यस्तै पल्ला रहेछ दुइटै।
आलु त अब यो यस्तो यो मैले अब राम्री नानी जस्तै राम्री मैले पाएँ भने यो आलुलाई फालिदिने विचार गरेको छु।
फाल्नु मिल्छ?
यो अपरेसन गर्नु पर्यो, पैसा कमाउनु पर्यो नि।
फेरि काउलीले हेरेर मार्लिन् नि तपाईँलाई।
हुन त आलु भनेको मेरो लक्षण हो क्यारे, चिनो भन्छ नि होइन, नेपालको त
कति ढ्याउ गरे भए छ्या गनायो।
गनायो ए हो र।
आलु खाएको कि मुला खाएको?
हो आलु उसिनेर टन्न खाएको थियो, आलु मुला सबै त्यो भएर ढ्याउ ढ्याउ आइरहेको छ।
यो गाउँ होइन नि त, हजुरको गाउँ होइन नि त।
अब सहर भए पनि अब यहाँ
होइन होइन, अब गाउँमा पनि यस्तो सफा, सबैजना सफा सुग्घर गरेर कस्तो मजाले गर्नुहुन्छ। तपाईँ त पुरै चेन्ज नै नहुनु भएको रहेछ त। यहाँ पो फोहोरी हुन्छ नि त मान्छे, उता त झन् सफा हुन्छ।
होइन राम्रो छु त, हेर न टक्कै बिहान लगाएको यो अतिथिको यो के भन्छ यो काड फुकाला छैन, लुगा टलक्कै पुरा सुन्तौला कलर हो।
हुन त काठमाडौँ आएर फोहोरी हुनुभयो होला, उता त सबैजना राम्रो हुनुहुन्छ नि
उहाँ राम्रो थियो नानी, काठमाडौँमा आएर बाटो हिँडेपछि बेलुका घर आउँदा बिहान हिँड्ने मान्छे चिनिन्न।
त, त्यही भएर मैले चिनिनँ।
त्यही भएर गाह्रो छ। त्यही भएर यो हाम्रो देश त अब प्रकृतिको धनी देश हो होइन, एकदमै राम्रो हो। तर काठमाडौँ चाहिँ अब यो धेरै मान्छे बसेर होला, धेरै गाडी धुलो धुवाले गरेर होला, तर पनि बाध्यता नबसे हुँदैन, सबै मिलेर राम्रो गर्नुपर्छ क्या।
ल ठिकै छ नि त। मुस्कान पासाले के भन्छन् त?
मुस्कान पासाले के भन्छन्,
होइन यो आलु बुढा कहाँबाट आयो भनेको, मलाई त यसलाई देखेर भित्रैबाट एकदम कस्तो काउकुरी लागेर आयो भनेको, कति हाने होला त, हाँसेर मर्ने भयो।
यस्तो टाइपको दिन्छु क्या म त।
अरू कुन कुन सिरियल हेर्नुहुन्छ, कसको गर्न राम्रो गर्नु
हेर्न त म धेरै हेर्छु नानी, पहिलादेखि रामायणदेखि लिएर चाहिँ इन्डियाकोदेखि लिएर सबै हेर्छु। नेपालको अहिले चलेको सिरियल भद्रगोल पनि हेर्छु। अनि त्यो अब जिरे खोर्सानी पनि हेर्थेँ पहिला, अहिले कता चल्छ कि चल्दैन थाहा छैन। अनि तितो सत्य पनि हेर्थेँ, बन्द भयो। मेरी बासे पनि हेर्थेँ, माग्ने बुढाको पनि हेर्छु म।
त्यो गरिदिनु न त, आउँछ होला नि त एरिया भयो त क्यालकुलेट।
आउँछ ल।
ल हेरौँ।
खासमा कुरा के भन्दा नि बाउ, अहिले त्यो बजारमा आलु र काउलीको एकदम चर्चा भइरहेछ। त्यसका बाजे एउटै कुकरमा हालेर सिठी लगाइदिन्छ अनि थाहा पाउँछ। त्यसका बाजे हल्का रमाइलो, म त त्यस्तो खतरा दिन्छु नि त।
अनि बाजेले आलु बेच्दै गर्दा आलुको बारी खन्दा गीत कतिको सुन्नुहुन्थ्यो त नि?
अब डेफिनेटली ठाम्पा गर्ने मान्छे हो म होइन। त्यति बेला एकदमै म सुन्थेँ गाममा, अनि गाम्थेँ पनि, अहिले नानीलाई सुनाए पनि होइन। अहिले बजारमा आएपछि त अब यो ऱ्याप भन्दो रहेछ अहिलेको, म एकदम गाइदिन्छु ऱ्याप पनि।
मलाई त भिटेनको अति मनपर्छ फेरि।
त भिटेन भन्ने चाहिँ मलाई थाहा छैन नानी होइन। अहिले हामी त बुढापाकाले हामी गाममा पनि गाम्छौँ क्या, बेलुका पनि तुरन्त, बिहान पनि तुरन्त, दिउँसो पनि तुरन्त, स्कुल जाँदा तुरन्त, होटल जाँदा तुरन्त, सुत्नुभन्दा अगाडि तुरन्त, अझै 4 दिन जति भनिदिन्छु तुरन्तको।
मलाई नचाउन आउनु
ल नानी, अब यो म नानीलाई पनि एउटा यो ऱ्यापमै नाच्छौ कि अरू गीतमा नाच्छौ?
ऱ्यापमा त कसरी नाच्नु र बा?
बिहान पनि तुरन्त, बेलुका पनि तुरन्त, सुत्दा पनि तुरन्त, उठ्दा पनि तुरन्त, होटल जाँदा तुरन्त, घरमा आउँदा तुरन्त, स्कुल जाँदा तुरन्त, गाडीबाट झर्दा तुरन्त, 4 दिन गाइदिन्छु।
म त यसरी नाच्छु त यसरी नाच्ने गीत छैन, यस्तो गीत छैन।
त्यसरी नाच्नु मिल्दैन। ए छ, अर्को पनि छ,
मेरो नाच अनुसार गीतको भाका मिलाउनु त।
अर्को एउटा राम्रो गीत पनि गाइदिन्छु म है।
ल गाउनु।
ए गाउँलेको बोलीले मोहनी लाग्ला है तङ्गी नदिन्छ। यो अलि फरक खालको
ठिकै छ बाजे, हजुर बुढो पनि हुनुहुन्छ, थकाइ पनि लाग्यो होला, बस्नुहोस्, सास बढ्यो।
सास बढ्यो नानी। अब पहिला पहिला त 4 दिन 4 रात गाएर चाहिँ नि।
के भन्दै हुनुहुन्थ्यो त नि बाजे, थकाइ लाग्यो?
अब के छ भन्दा नानी, अब यो नानीले देखाएको छ नि यो गिजा, अब यो गिजा नभए चाहिँ दाँत नभए गिजाले चुप्पा खायो भने के हुन्छ होइन?
खै के हुन्छ मलाई थाहा छैन।
एकचोटि विचार गर्नु के। अनि त्यहाँबाट अब पहिला त गाममा अब 4 दिन 4 रात चाहिँ गीत गाएर चाहिँ हामीले बिहे गरेर ल्यायो। अहिले त अब त्यसरी गाम्न सकिन्न, तर गाम्न चाहिँ खतरा गाम्छु क्या म, खतरा गाम्छु।
थाहा पाएँ, नाच्दै गाउनु हुँदो रहेछ होइन, माइकल ज्याक्सन टाइप।
त्यो माइकल ज्याक्सन भन्छ नि, त्यस्तै नाच्दै गीत गाउँदै गर्ने गाममा त।
ए ठिक छ, हाम्रो बाजेलाई चाहिँ म अहिलेदेखि शुभकामना दिन्छु। हाम्रो नेपाल आइडलमा जति पनि जजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेलेक्ट गर्नुहुन्छ होला अर्को सिजनमा होइन। अरू केही भन्न मन छ हाम्रो दर्शकहरूलाई, के भन्न मन छ हजुरलाई?
अब दर्शकलाई एकदम धेरै धेरै नमस्कार होइन। यो युट्युब फेसबुकले चाहिँ नि अब हामी जस्ता लुकेर बसेका मान्छेलाई पनि बजारमा ल्यायो, तपाईँहरूले पनि मन पराइदिनु। अनि के भन्छ त्यो तान्ने भन्छ नि, के तान्ने कि के रे, तपाईँकोबाट मेरोमा ल्याउनेलाई के भन्छ, भिडियो
भिडियो जाने, सेयर गर्ने,
सेयर गर्ने भन्छ क्या हो। नानी पनि गजबको ठाम्पा गर्ने मान्छे होइन।
आइया ठाम पायो भने कुटिहाल्ने।
एक्चुल्ली के भन्दा त्यो सेयर गरिदिनु होला होइन। आलु बाजेलाई पनि अब विश्वभरि हाम्रो नेपाल कृषि प्रधान देश हो भनेर होइन, यो आलु बाजे अब मुडेको आलु हो कि अब पाल्खाको आलु हो कि पालुङको आलु हो कि होइन, कहाँको आलु भन्ने कुरो पछि भन्छु क्या म, अहिले किन भन्नु पर्यो होइन।
भाइरल भएपछि फेरि अर्को इन्टरभ्यूमा भन्ने होला।
व्हिच आलु होइन, Which आलु?
Which आलु I am?
I am आलु बाजे यो हो। अब त्यही हो, सेयर गरिदिनु भनेको तान्नु भने जस्तै रहेछ होइन। अब त्यो अलिकति के भन्छ सुझाव सल्लाह पनि दिनु होला, त्यसलाई अङ्ग्रेजीमा के भन्छ र Comment गर्नु होला।
Comment.
डेफिनेटली अब हामी भनेको के भन्दा नेपालीहरू भनेको एकअर्कालाई एकदम माया गर्ने मान्छे हो होइन, ठाम्पा गर्ने मान्छे हो नेपाली। के भन्दाखेरि नेपालीले ठाम पाएर गर्न चाह्यो भने चाहिँ नि चन्द्रमा चाहिँ घडेर किन्ने कुरो हो नेपालीको होइन, त्यो देशको हामी चाहिँ मान्छे हो कि।
हो।
त्यही भएर अब एक्चुअली तपाईँहरूले पनि आलु बाजालाई सहयोग गर्नु पर्यो। एकदम नमस्कार छ। अनि झोरले ल्यासो फ्यापुल्ला तसिदेले राम राम प्रणाम सबै भन्छु।
हजुर मलाई पनि दसैँ, हजुर म अब दसैँ आउँदैछ होइन, आलुबा होइन, दसैँ आउँदैछ, अब म त नातिनी जस्तो मान्छे, मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनु न त।
जो जो लप्पा सेवारो तसिदेले।
अनि हाम्रो दर्शकहरूले पनि मलाई दिएको आशीर्वाद लिनुहुन्छ।
अब यो नानीको आफ्नै अनलाइन रहेछ, अर्काको भए पो आशीर्वाद दिनु। अब आफ्नै अनलाइन भनेपछि अनि त्यो के भन्छ र अहिले युट्युबमा बढाउने भन्दो त नि यस्तो सब्सक्राइब गर के
सब्सक्राइबर बोली लतपत थियो त हजुरको।
होइन, अङ्ग्रेजी अलि जान्दिनँ, इङ्ग्लिस चाहिँ राम्रै छ।
सब्सक्राइबर
ए सब के
हजुरलाई सिकाउँदा सिकाउँदै मेरो बिग्रियो भने के गर्ने नि?
त्यो नानीलाई पनि घन्टी थिच्नु होला।
घन्टी थिच्नु भन्नु न, बेल आइकन।
कहाँ पशुपतिको कि उता गुजेश्वरीको?
यो आफ्नै अनलाइन
ए आफ्नै अनलाइनको घन्टी लिएर आएको छौ, म थिचिदिन्छु।
युट्युबमा हुन्छ कि?
युट्युबमै हुन्छ, ल त्यहीँ थिचिदिनु। अनि अब फेरि धेरै नथिच्ने नि, रिसाउलिन्।
ए
अनि धेरै थिच्न मिल्छ कि नै फेरि एकचोटि भन्दा अरू थिच्न मिल्छ।
एकचोटि मात्र थिच्नुपर्छ, एकचोटि सब्सक्राइब भनेर थिच्ने होइन, अर्को चाहिँ उतापट्टि घन्टी देखाउँछ अनि त्यहाँ थिच्ने।
ए ल घन्टी थिच्नु, कता कता थिच्नु थिच्नु, तर यिनलाई नथिच्नु है, मान्छे सानै छिन्। अनि त्यही गर्नु होला। अब म त्यही हो, तपाईँहरूको पनि एकदम माया आशीर्वाद लागोस्, सबैलाई एकदम राम्रो राम्रो सुझाव सल्लाह दिनु होला। आगामी दिनमा नेपाल आइडल सिजन 3 मा म खत्रै काम नै हो।
शुभकामना छ हजुरलाई पनि।
मलाई धेरै धेरै शुभकामना छ, नानीलाई पनि शुभकामना छ, एकदम आशीर्वाद, छिटै ठुलो हुनु, राम्रो हुनु। अनि यो के भन्छ सुरुवाल च्यात्ते छ, नयाँ लाउनु।
हस् बाजे, अब दसैँको दक्षिणा।
अहिलेको बेलुनले मेरो पनि च्यातिरहेको छ, एउटा किनेर ल्याइदिनु।
हुन्छ बाजे, हुन्छ, हजुरलाई पनि आशीर्वाद छ, राम्रो काम गर्नु।
ल ल ल ल।
नेपाल आइडल सिजन 3 मा जितेर आउनु, लडाइँमा गएर
बाइ the way जित्ने भन्दा पनि प्रतिभाको चाहिँ कदर हुन्छ होइन एक्चुअली, त्यही भएर दिने हो।
कदर हुन्छ।
अब त्यही भएर म आलु बाजेको तर्फबाट सबैलाई नमस्कार छ, नमस्कार छ।
ल नमस्कार, बाई बाई, ह्याप्पी दसैँ।
दसैँको ह्याप्पी छ। ल धन्यवाद नानी।
हस्, हजुरलाई पनि शुभकामना। हस्।